हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 22 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 सेप्टेम्बर महिनाको 7 तारिक आज गणेश चतुर्थी व्रत पर्दैछ र आज शनिबारको व्रत सुरुवात गर्न पनि पाइयो। हिजो शुक्रबारको सुरुवात गर्न हुन्थ्यो भन्नाले विशेष पर्वको दिनमा कुनै पनि व्रतहरू सुरुवात गर्न सक्नुहुन्छ वा व्रत सुरुवात गर्नका लागि कुनै पनि महिनाको 5वटा बार परेको सुरुको दिनबाट गर्न सकिन्छ वा शनि प्रदोष, रवि सप्तमी, सोमबारे औँसी, मंगल चौथी, बुधाष्टमी यस्तो अवस्थामा तपाईले व्रतहरू सुरुवात गर्न सक्नुहुन्छ। आज निजामती सेवा दिवस पनि परेको छ, राष्ट्रिय धर्मसभा दिवस पनि परेको छ, भाद्र शुक्ल चतुर्थी तिथि परेको छ र सँगसँगै चित्रा नक्षत्र, वृष्टि अथवा भद्राकर्ण परेका छन्। भद्राकर्णमा जन्मिनुलाई शास्त्रहरूले दोषयुक्त मान्छ र अन्य मूलमा जन्मियो, औँसीमा जन्मियो, आमा बुवाको नक्षत्रमा कोही शिशुहरू जन्मिए भने वा दाजुभाइ दिदीबहिनीको नक्षत्रमा जन्मिए भने शास्त्रले ज्ञेयम जन्म अशुभप्रदम, अशुभप्रद भनेर जान्नु बुझ्नु भनेर बताउँछ भने सँगसँगै शान्त्या भवति कल्याण, शान्ति गर्यो भने कल्याण हुन्छ यसरी बताएको हुन्छ र यस्ता विभिन्न किसिमका दोषहरू रहन्छन्। यो कुरा विचार गर्न सक्नुपर्छ। र ब्रह्मयोग र तुला राशिमा चन्द्रमा, तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ, विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ राहु दशा रहनेछन्। राहु बुद्धि प्रयोग गर्ने, जीवनमा छिट्टो प्रगति गर्न खोज्ने, अर्काको सम्पत्तिमा आश गर्न खोज्ने, दाइजो आउँछ कि आउँदैन, मैले धनी मान्छेसँग बिहे हुन्छ कि हुँदैन भन्ने खालको मानसिकता राख्ने शिशुहरू रहन्छन्। त्यस्तो किसिमको मानसिकता, खराब किसिमको मानसिकता नरहोस् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। योगिनीमा पिङ्गला दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा पिङ्गलाको मन्त्र ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसीद फट स्वाहा यो मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन् र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ। मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा धन बढ्नेछ। विभिन्न अवसरले पछ्याउनेछन्। सहयोगीहरूको साथ पाइनाले अप्ठ्यारा कामहरू पनि सजिलै पूरा हुनेछन्। व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित बनाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि बोलीको गलत अर्थ लाग्नाले विवादमा परिएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। विवादमा परिनुका साथै सहयोगीहरू प्रतिस्पर्धामा उत्रनेछन्, यो कुरा विचार गर्नुहोला। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ भने गरेका कामको प्रशंसा पनि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नजिकका साथीभाइ टाढिन सक्छन्। आँटेका काम बिस्तारै भए पनि सम्पन्न हुनेछन्। आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छाड्ने देखिन्छ। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सहयोगीहरू जुट्नाले काममा उत्साह थपिनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढाउने समय छ। आमदानी बढ्ने समय छ। मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला।
सिंह राशि,
सिंह राशिका लागि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। दिगो फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्। काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्।
कन्या राशि,
कन्या राशिका लागि हतारको निर्णयले पनि धोका हुनेछ। स्वास्थ्यमा होस पुर्याउनुहोला। मौसमी रुगाखोकी, टाउको दुखाइ र आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। यो कुरा विचार गर्नुहोला। सावधान रहनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय पनि खर्चनु पर्ला, यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि रोकिएका काम बन्नुका साथै व्यवसायबाट राम्रो फाइदा हुनेछ। आँटेका काम पूरा हुनेछन्। टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तित्वसँग भेटघाट हुनेछ। काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला। केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसर पनि मिल्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगीहरूले साथ र हौसला दिनेछन्। प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर अवसर हात पार्न सकिनेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भेटघाटमा अल्मलिनाले कामलाई बाधा पुग्नेछ। घरायसी समस्याले पनि सताउनेछ। आकस्मिक खर्च बढ्नेछ। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने देखिन्छ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। आर्थिक अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आँटेका काम मुस्किलले बन्नेछन्। खर्च बढाउनुका साथै पैसाको अभावले काम रोकिन सक्छ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय छ भने पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्ने सम्भावना छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नेछन् भने दिगो आम्दानी हुने काम सुरु गर्न सकिनेछ। यात्राको योग छ। श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका पनि आउला। आतिथ्यपूर्ण सम्मान पाइएला। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 22 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। गुलिक काल खराब समय बिहानको 5:46 देखि बिहानको 7:20 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ। त्यो काम पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ भने राहु काल बिहान 8:54 देखि बिहान 10:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। शुक्र होरा, बुध होरा अनि चन्द्र होरा सँगसँगै अगाडि पछाडि जस्तो अभिजित मुहूर्त पनि पर्ने समय रहेका छन्। बिहानको 10:35 देखि दिउँसोको 12:40 सम्म रहन्छन्। शुक्र होरामा गरेको काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने अभिजित मुहूर्त धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा मनोकांक्षा पूरा हुनेछ। शुभ काममा यो समयमा सुरुवात गरेमा छिट्टै पूरा हुनेछ भनेर बताइन्छ भने चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल दिउँसो 1:37 देखि दिउँसो 3:11 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण कामले मृत्युतुल्य कष्ट दिन्छ भनेर बताइएको छ भने अमृत बेला बेलुका 4:10 देखि साँझ 4:35 सम्म रहन्छ। यो समय साह्रै धेरै राम्रो समय हो। यो समयमा गरिएका कुनै पनि ठूला काममा अमृत सरह काम गर्दछ भनेर बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले राम्रो बन्छ। तिल, मांस यी चिज खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो रहन्छ। साहित्य जुडेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र अनुदायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो हुन्छन्, फाप्छन्, यसरी बताइएको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, नभत्काइकन नबिगारिकन यदि तपाईँ वास्तुको निवारण गर्न चाहनुहुन्छ, वास्तु दोष निवारण गर्न चाहनुहुन्छ भने पूर्व दिशाको भरपूर प्रयोग गर्नुहोला अथवा पूर्व दिशापट्टि बढी मात्रामा फर्केर बस्ने, पूर्व दिशाको सिरानी बनाउने, पूर्व दिशामा ऐना राख्ने, पूर्वमा घडी राख्ने र अधिक मात्रामा पूर्व फर्केर बस्ने गरी टिभी, बैठक कोठामा पूर्व फर्केर बस्ने किसिमको बनाउने, खाना खाँदाखेरि पूर्व फर्केर बस्ने, कसैसँग केही लेख पढ गर्नुपर्छ भने पूर्व फर्केर बस्ने, पूजा गर्दा पूर्व फर्केर बस्ने, खाना पकाउँदा पूर्व फर्केर बस्ने, खाँदा पूर्व फर्केर खाने, यति गर्नुभयो भने पूर्व दिशाको भरपूर प्रयोग हुन्छ। अन्य सामान्य वास्तु दोषले केही फरक पार्दैन। तर विशेष कुरा पूर्व फर्केर टोयलेट बस्नु हुँदैन।
पूर्व पनि हुँदैन, पश्चिम पनि हुँदैन। यस अर्थमा कि उत्तर कि दक्षिण फर्केर टोयलेट बस्दा हुन्छ। अन्य सबै कामहरू तपाईले पूर्व फर्केर गर्नुभयो भने अन्य सामान्य सानातिना वास्तु दोष रहँदैन। नभत्काइकन नबिगारिकन यसरी वास्तुको गुण लिएर पनि वास्तु दोषको न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ। आजको विशेष कुरा प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।